स्पेन भ्रमणमा पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबारे आयो यस्तो खबर। रूपन्देही 3 को निर्वाचनको तयारी गर्दै सागर ढकाल राजनीतिमा आउने कुलमान घिसिङको संकेत, भन्छन् देशका लागि बढी योगदान कसरी गर्ने भनेर सुझाव लिइराखेको छु। नखुलेको रकमसहित 3 जना पक्राउ। प्रधानमन्त्रीको नेतृत्वको शासकीय सुधार आयोगमा खड्का र थापा सदस्यमा नियुक्त। संवैधानिक निकायका 52 जनाको नियुक्तिबारे फैसला आज आउने, सबैको चासो त्यतातिर। अहिले देखिने नेतृत्वको सन्दर्भमा पक्ष विपक्ष सिर्जना गर्ने प्रयास थालियो। शङ्कर पोखरेल। राष्ट्रिय सभाको बैठक बस्दै बजेट पारित गर्ने कार्यसूची। आज देशका अधिकांश भागमा वर्षा हुने। राष्ट्रिय सभा बैठक बस्दै सिंहदरबारमा कपी पेस्टले अब चल्दैन। पिरियड बिथोलेर 52 जना पदाधिकारीको सिटमा जाने सचिवहरूको चलखेल। बैंकिङ कसुरको मुद्दामा फरार महर्जन वनस्थलीबाट पक्राउ। नेतृत्वप्रति आक्रोश भए पनि व्यवस्थाप्रतिको समर्थन घटेको छैन। अध्यक्ष माधव कुमार नेपाल। लुम्बिनीमा प्रतिपक्षको बहिष्कार। लोसपालाई मोहरा बनाएर सभामुखले चलाए बजेटमाथिको छलफल। सांसदहरू छाडा भए असन्तुष्टि छन् भने पार्टीको बैठकमा राखौं। उदय शमशेर राणा। एमाले महासचिव पोखरेलको निर्देशन, असार मसान्तभित्र प्रतिवेदन पठाउनु। बैतडीमा एसईको नतिजामा सुधार। एमालेमा अहिले केपी ओली वा विद्या भण्डारी भनेर दौडिने बेला होइन, उपमहासचिव गुरुङको भनाई। 61,000 भोट पाएर इतिहास रच्नुपर्छ सागर ढकाल। केही नेपाल ऐन संशोधन गर्ने विधेयक राष्ट्रिय सभाबाट पारित। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाई पहुँच्नुपर्छ प्रधानमन्त्री ओली। नेपाली काङ्ग्रेसको बैठकमा मंगलबार पनि सकिएन, बुधबार पनि कसले के के बोलिसके त? कुलिङ पिरियडमा भएको जालझेलको छानबिन होला कि नहोला? र रूपन्देही 3 को निर्वाचनमा सागर ढकाल, बालेन शाह, रवि लामिछाने लगायतका नेताहरू मिलेर निर्वाचन लड्न सक्ने सम्भावना यसरी चल्दैछ। भित्रभित्रै कुरा को बन्ला त उम्मेद्वार? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्नुहुन्छ, कमेन्ट गर्न नबिर्सनुहोला। अब भने पुरा समाचार। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेपछि कुलमान घिसिङ यति बेला शुभेच्छुकहरूसँगको भेटघाटमा व्यस्त रहेका छन्। नेपाललाई लोडसेडिङ मुक्त गराएको, वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लगेको र भारत तथा बङ्गलादेशसम्म विद्युत निर्यात गरेको जस पाएका घिसिङ विश्वको विभिन्न देशमा पुगेर शुभचिन्तक र शुभेच्छुकहरूसँग अन्तर्क्रिया गर्ने योजनामा रहेका छन्। मध्यपूर्व देशहरूको भ्रमणमा निस्कनु अघि घिसिङसँग न्युज बैठकमा कुराकानी गर्दा उनले यस्तो बताएका छन्। प्राधिकरणबाट बिदा भइसकेपछि मलाई फुर्सद भयो। फुर्सदमा विभिन्न किसिमका छलफल, बहस, सुझावहरू लिने काम गरिराखेको छु। आगामी दिनमा के गर्ने भन्ने विषयमा पनि विभिन्न साथीभाइ, एक्सपर्ट सबैसँग छलफल गरिराखेको छु। फुर्सदको समयमा आफ्नो व्यक्तिगत काम पनि गर्छु। त्यस्तो कारणले म व्यस्तै छु। फुर्सद भनेर प्राधिकरणबाट बाहिर आउँदाखेरि हिजो गर्न नपाएका र हिजो भेट्न नपाएका साथीभाइसँग भेट्न पनि पाएको छु। मैले आफ्नो योग्यता र करिब 30 वर्षको अनुभवलाई सदुपयोग गर्नुपर्नेछ। मेरो उमेर पनि अझै बाँकी छ। त्यस कारणले देश र जनताका लागि बढीभन्दा बढी योगदान कहाँबाट कसरी गर्न सकिन्छ, कुन क्षेत्रबाट गर्न सकिन्छ भन्ने छलफल र सुझावहरू लिइराखेको छु। जहाँबाट बढीभन्दा बढी योगदान दिन सकिन्छ म त्यही क्षेत्रमा लाग्छु, उनले बताएका छन्। यो फुर्सदको बेलामा देश बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि भेटघाट गर्ने चरणमा छु। पहिलो काम गर्दाखेरि धेरै वर्षसम्म फुर्सद पनि भएन, त्यसले गर्दा भेटको अवसर पनि भएन, मैले आफैले बुझ्ने मौका पनि पाएन। त्यसैले यसपटक मैले सुरुवाती चरणमा खाडी मुलुकहरू छानेको छु। अहिलेको भ्रमण चाहिँ बहराइन, युएई, ओमन, कतार गरी चारवटा देशमा हुने उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा गठन गरिएको शासकीय सुधार आयोगमा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र एमाले उपाध्यक्ष रामबहादुर थापा बादल संयुक्त सदस्य नियुक्त भएका छन्। गएको वैशाख 8 गते बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री ओलीको अध्यक्षतामा आयोग गठन गरेको थियो। खड्का र थापाको नियुक्तिसँगै 15 सदस्यीय आयोगले पूर्णता पाएको छ। असार 13 गते बसेको मन्त्री परिषदको बैठकले खड्का र थापालाई राजनीतिक दलको तर्फबाट सदस्यमा नियुक्त गरेको छ। आयोगमा विज्ञ सदस्यको रूपमा पूर्व सचिवहरू राजन खनाल, यामकुमारी खतिवडा तथा पूर्व बैंकर वर्षा श्रेष्ठ सदस्य रहेका छन्। यसैगरी निजी क्षेत्रतर्फ त्रिभुवन विश्वविद्यालयको उपप्रधानाध्यापक दिपेश घिमिरे, अर्थमन्त्री पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन मन्त्री अजय कुमार चौरासिया, संघीय मामिला मन्त्री राजकुमार गुप्ता सदस्य रहेका छन्। त्यसैगरी लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एकनाथ अर्याल पनि आयोगमा सदस्य रहेका छन्। प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द कार्की आयोगका सदस्य सचिव तोकिएका छन्। सार्वजनिक सेवा प्रवाहमा सरल पहुँच योग्य, मिथ्यावादी र झन्झट रहित बनाउने, सार्वजनिक सेवा प्रवाहमा संलग्न निकायको भौतिक तथा मानवीय संरचना, कार्यविधि र प्राविधिकलाई सेवाग्राही मैत्री बनाउने, सरकारी निकायबाट हुने निर्णयलाई छिटो छरितो, नतिजामूलक र सरल बनाउने, कार्य सम्पादन ढिला सुस्ती र दोहोरोपन हटाउन, तहगत र निकायगत अन्तर्गत संयमन सुनिश्चितता लगायतका विषयमा सुधार गर्ने उद्देश्यसहित प्रधानमन्त्रीले आफ्नै अध्यक्षतामा आयोग गठन गरेका हुन्। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11:15 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा विनियोजन विधेयक 2082 अन्तर्गत विभिन्न शीर्षकहरूमध्ये राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रिय योजना आयोगका सचिवालय सहित विभिन्न मन्त्रालयको छलफलको क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची रहेको छ। यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2082 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। अर्थमन्त्री पौडेलले नै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। अर्थमन्त्री पौडेलले नै प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भन्सार विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची तय भएको संघीय सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। यसैगरी राष्ट्रिय सभाका सचिव सुरेन्द्र अर्यालले संघीय निजामती सेवा विधेयक 2080 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबल गर्ने कार्यसूची निर्धारण गरिएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको निम्नचापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। साथै देशको अधिकांश भागमा हल्का वर्षा हुनेछ। आज देशभर साधारणतया बदलिरहने कोशी, बागमती, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागको धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने जनाइएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको पहाडी भागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। त्यस्तै रूपन्देही 3 मा उपनिर्वाचनको मिति तोकिएसँगै राजनीतिक सरगर्मी बढेको छ। मंगलबार मात्रै सागर ढकालले फेसबुक स्ट्याटस लेख्दै रूपन्देही 3बाट इतिहास रच्ने घोषणा गरेका छन्। उनले यो चुनाव रूपन्देही 3मा मात्र नभई देशकै चुनाव तथा जनता भर्सेस राणा शासनको लडाईँ भएको उल्लेख गरेका छन्। उनले देशको पीडा, आँसु र आवाज बोल्न तयार भएर बस्न मतदातालाई आग्रह गरेका छन्। नेपाली जनताले जित्ने मात्र होइन, सफाचट क्लिन सेभ गर्ने हो, सफाचट उनले लेखेका छन्। गत निर्वाचनमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग डडेलधुरामा पराजित ढकालले चितवन 2मा रवि लामिछानेको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत आएको तथ्याङ्क राख्दै अब रूपन्देही 3मा करिब 90,000 मतदाता रहेकोमा 62,000 मत पार गरी नेपालको इतिहास रच्नुपर्ने भनेका छन्। काङ्ग्रेस, एमाले, माओवादी एउटै हुन्, यिनको राणा शासनको अन्त्य 84मा गर्नका लागि सुरुवात यहाँबाट गर्नुपर्छ ढकालले लेखेका छन्। जनताले झोलेर पार्टी कार्यकर्ता बाहेक केही नसोच्ने यी नेताका पार्टी घेरा बेजोडले तहस नहस हुने गरी तोड्नुपर्छ र यी रूपन्देही 3को एक तीरले तीन पार्टीलाई 84सम्म उठ्न नसक्ने गरी घायल बनाउनुपर्छ उनले बताएका छन्। ढकालले रूपन्देही 3को चुनावमा नेपाली जनताको अनुहार आशा र उज्यालो छर्ने दिन हो भन्दै गएको चुनावमा मतदाताले नयाँ अनुहारको स्थापित गरिदिए जस्तै अब फेरि पालो आएको उल्लेख गरेका छन्। सागरले भने रूपन्देही 3मा आफू उम्मेद्वार नबन्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा विधेयक पारित गर्ने क्रममा गम्भीर षड्यन्त्र भएको बताएका छन्। यौन कम्युनिस्ट लिङ्ग नेपाल वाइसिएलको केन्द्रीय पदाधिकारी बैठकले आज पेरिस डाँडामा सम्बोधन गर्दै उहाँले विधेयकमा चलखेल र छेडखानी गर्ने प्रवृत्तिलाई छुट दिन नसकिने भन्दै छानबिन गरेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता औल्याएका छन्। परिवर्तन उपलब्धिहरू उल्टाउने षड्यन्त्र हुँदै आएको छ। आज तपाईहरूले संघीय निजामती विधेयकमा पनि हेर्नु भएको छ, त्यसमा षड्यन्त्र भएको छ। उनले भने यो विधेयकमा कसले बदमासी गर्यो त्यसको छानबिन गरी चलखेल तथा छेडखानी गर्ने प्रवृत्तिमाथि कारबाही गराउनु पर्ने तर्फ हामी लागेका छौँ। अध्यक्ष प्रचण्डले संविधान र जनताको रगत पसिनाबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउने प्रवृत्ति यसअघि पनि देखिएको र अहिले पनि पुनः त्यसको पुनरावृत्ति भएको खतरा औल्याएका छन्। यता स्थिति र प्रतिक्रमण उल्टाउने प्रयास भइरहेको अवस्थामा हामीले पार्टीको अभियान रोकेर प्रतिवाद गर्यौं, अहिले पनि त्यो प्रवृत्ति जारी छ, उनले स्पष्ट पारेका छन्। यो अवसरमा अध्यक्ष प्रचण्डले वाइसिएल नेपालका पार्टीको विचार लाइन र विधि विधानप्रति पूर्ण प्रतिबद्धताका साथ अगाडि बढ्न आग्रह गर्नुभयो। वाइसिएल नेपाल पार्टीको उत्तराधिकारी संगठन हो, प्रतिक्रियावादी षड्यन्त्रलाई चिर्ने शक्ति हो। उनले भने पार्टीको आठौं महाधिवेशनले पारित गरेको विधान विचार र लाइनलाई जनता समक्ष लैजान आवश्यकता छ। उहाँले वाइसिएलसँग जनताका समस्या समाधान गर्न सङ्घर्ष सधैँ अग्रपन्थीमा रहनुपर्ने अपेक्षा व्यक्त गर्नुभयो। युवा आन्दोलनको इतिहास जनताको समस्या समाधान गरेर अगाडि बढेको हो भने पार्टीभित्र र बाहिर अहिले जटिल परिस्थिति छ, जुन जनयुद्धको समयमा पनि भोगिएको थियो, उनले बताएका छन्। अध्यक्ष प्रचण्डले वर्तमान अवस्थामा वर्ग सङ्घर्ष थप पेचिलो बन्दै गएको उल्लेख गर्दै विचार र नेतृत्वको रक्षा गर्दै एकताबद्ध रूपमा क्रान्तिकारी धारालाई बलियो बनाउनेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। बुटवल पश्चिम नेपालको लाइफ लाइन भनेर चिनिने बुटवल नारायणगढ सडक खण्डको दाउन्ने क्षेत्रमा समयमै काम नहुँदा यस क्षेत्रमा जनजीवन अस्तव्यस्त बनेको छ। अरू खण्डमा सहज यात्रा गर्न मिल्ने गरी काम भए पनि दाउन्ने खण्डको 13 किलोमिटर सडक अहिले अस्तव्यस्त रहेको छ। चिनिया निर्माण कम्पनीले विभिन्न बहाना देखाउँदै समयमै काम नगर्दा पश्चिममा दैनिक क्षेत्रमा दैनिक अस्तव्यस्त बनेको छ। यहाँ दिनौजसो गाडीहरू दुर्घटना पर्ने गरेका छन्। यसपालि बर्खा र चाडपर्वमा पनि ढुक्कसँग यात्रा गर्ने माहौल दाउन्ने सडक खण्डकै कारणले नहुने देखिएको छ। दाउन्ने क्षेत्रमै धेरै कलभर्ट बनाउनु पर्ने भएकाले कामले गति लिन नसकेको आयोजना कार्यालयको भनाइ रहेको छ। नारायणगढ बुटवल सडक खण्डको 13 किलोमिटर मात्र पर्ने दाउन्ने क्षेत्रमा 103वटा विभिन्न ठाउँमा कलभर्ट बनिरहेका छन्। धेरैजसो निर्माण पुरा भए पनि केहीले काम चलाइरहेको छ। धेरै ठाउँमा कलभर्ट बनाउनु पर्ने भएकाले यो क्षेत्रमा समस्या हुने गरेको नारायणगढ बुटवल सडक योजना पूर्वी खण्ड कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले जानकारी दिएका छन्। दाउन्नेमा पनि बढी समस्या पूर्वी खण्डमा छ, जहाँ दाउन्ने खण्ड र 4 किलोमिटर मात्र हो, त्यहाँ 4 किलोमिटर बनिरहेको कलभर्ट खोलाले पटक पटक बगाउँदा समस्याले गर्दा बाटो निरन्तर सुचारू गर्न नसकिएको उनले बताएका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आसन्न विधान महाधिवेशनका लागि केन्द्रित हुन आग्रह गरेका छन्। कोशी र मधेस प्रदेशको इन्चार्ज प्रदेश कमिटी अध्यक्षता अन्तर्गत जिल्ला कमिटी अध्यक्ष र पदाधिकारी सङ्घको बैठकलाई भर्चुअल सम्बोधन गर्दै पोखरेलले अहिलेदेखि नै नेतृत्वको सन्दर्भमा पक्ष विपक्षको धार सिर्जना गर्ने प्रयास हुन थालेको भन्दै नीति र विधि निर्माणमा काम केन्द्रित हुन निर्देशन गरेका छन्। जतिबेला जे काम गर्नुपर्ने हो त्यसैमा केन्द्रित हुनुपर्छ। राष्ट्रिय महाधिवेशनको मिति निर्धारण भइसकेको अवस्थामा पार्टीलाई कमजोर बनाउने गरी चर्चा र टीका टिप्पणी भएका छन्। त्यसतर्फ सबैलाई सचेत बनाउनुपर्छ पोखरेलले बताएका छन्। उनले यति बेला पार्टी अगाडि सरेको मिसन 2084 सफल बनाउन एकताबद्ध नेतृत्व निर्माण आवश्यकता छ। नेतृत्वको विषयमा पनि पार्टी एकताबद्ध प्रक्रियाबाट टुङ्गो लगाउँछ। अहिले राष्ट्रिय महाधिवेशन नभएको बेला नेतृत्वको विषयमा चर्चा परिचर्चा आवश्यकता छैन। पुराना पार्टी तथा पार्टी प्रवेश प्रक्रियाबाट पार्टीमा जोडिएका र जनसङ्गठन अधिवेशनपछि कमिटीमा बाहिरिएका कार्यकर्तालाई व्यवस्थापन गरी भूगोल क्रियाशील बनाउने विषयमा गृह कार्यका लागि उनले प्रदेश तथा जिल्ला कमिटिको ध्यान आकर्षण समेत गराएका छन्। विधान महाधिवेशनको प्रस्तुत गर्ने संगठनात्मक प्रतिवेदनको तयारीका लागि असार मसान्तभित्र लिखित प्रतिवेदन पठाउन महासचिवले प्रदेश र जिल्ला कमिटीलाई निर्देशन समेत दिएका छन्। एमाले दोस्रो विधान महाधिवेशन भदौ 20 र 22 गते ललितपुरको गोदावरीमा हुँदैछ। केन्द्रीय सचिवालयको बैठकले राजनीतिक प्रतिवेदन प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली, विधान संशोधन प्रस्ताव अध्यक्ष उपाध्यक्ष विष्णु पौडेल र संगठनात्मक प्रतिवेदन जिम्मेवारी महासचिव पोखरेललाई दिएको छ। बैठकले दुवै प्रदेशको इन्चार्ज अध्यक्ष र जिल्ला कमिटिको अध्यक्ष तथा पदाधिकारीहरूले आफ्ना जिल्लाका कामको रिपोर्टिङ गरेका थिए। सर्वोच्च अदालतले 52 संवैधानिक पदाधिकारी नियुक्ति विरुद्धको फैसला आज सुनाउन लागेको छ। 52 संवैधानिक पदाधिकारी 4 वर्षअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरी अख्तियार निर्वाचन, मानव अधिकार सहित विभिन्न संवैधानिक निकायमा 6 वर्षका लागि 52 जना पदाधिकारी नियुक्त सिफारिस गरेका थिए। असार गरी दुई चरणमा गरिएको संवैधानिक नियुक्ति विरुद्ध दायर 15वटा रिटमाथिको सुनवाई गत जेठ 1 गते नै सकिएको थियो। अध्यादेश मार्फत संवैधानिक परिषदको कार्यविधि संशोधन गरी नियुक्त भएका पदाधिकारीको संसदीय सुनवाई समेत भएन। अध्यादेश मार्फत गरेका ती नियुक्तिहरू विरुद्ध अधिवक्ता ओमप्रसाद अर्याल, कीर्तिनाथ शर्मा, सुबल पोखरेल, समृत खरेल, निशान्त बाबु खड्का, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले 15वटा रिट दायर गरेका थिए। पटक पटक सुनवाई हुँदै आएको थियो। रिटमा फैसला नहुँदै 32 पदाधिकारीको 4 वर्ष कार्यकाल गत माघ 21 गते सकिएको छ। बाँकी 20 जना पदाधिकारीको पनि कार्यकाल अन्तिम चरणमा रहेको छ। लामो समयको रस्साकसीपछि सर्वोच्चले आज फैसला सुनाउन लागेको छ। दरबारमा अहिले कुलिङ अफ पिरियडले तातेको छ। 275 जना सांसदको आँखामा छारो हाल्दै कर्मचारी प्रशासनका केही हाकिमहरूले आफ्नो कला देखाइदिए। अवकाशपछि पनि राज्य प्रणालीमा कब्जा जमाउन नछाडेका हाकिमहरूको दाउ नेपालको पुस्तैनी रोग नै हो। लागेको रोग सहजै कहाँ हट्छ र अवकाशको मुखमा पुगेका हाकिमहरूले निजामती संघीय सेवा विधेयकको व्यवस्था उलटफेर गर्न शब्दको जादु चलाइदिए। धेरै केही होइन, एउटा बाहेक भन्ने शब्द राखेर कुनै पनि कर्मचारीले अवकाश पाएको वा राजीनामा दिएको 2 वर्षसम्म अर्को पदतिर चियाउन नपाउने ढुक्क भएर नाति नातिना खेलाउनु पर्ने गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको दफामा केही कर्मचारी मिलेर संवैधानिक र कूटनीतिक पद बाहेकमा मात्र कुलिङ अफ पिरियड लाग्ने बनाइदिए। यसमा जो जो संलग्न थिए ती कर्मचारी त फुच्चे हुन्। संसद सचिवालय सचिव सरोज कुमार दुरा, कानुन मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्यले दफा मिलाउने काम गरेको भनिएको छ। तर उनीहरूले आफ्नै विवेक र जोशमा यो तहको गल्ती गरेका होलान् भनेर कसैले पत्याउन सकिरहेको छैन। उनलाई संसदको महासचिव पदमा प्रसाद पाण्डेदेखि नेपाल सरकारका मुख्य सचिव एकनाथ अर्याल र अदालतका मुख्य रजिस्ट्रार देवेन्द्रराज ढकालले आड दिएको हुनुपर्ने देखिएको छ।